Hello everyone, welcome to my new video. अनि आज चाहिँ ट्याक्क अलिकति आज माघीको अघिल्लो दिन, बिदा पनि छ, स्कुल बिदा छ। अनि यो मौकामा यसो स्कुल भिजिट गर्ने भनेर आएको। अनि यो हाम्रो यही पुरानो 12 क्लास पढेको स्कुल वीरेन्द्र विद्या मन्दिर। अनि आज हाम्रो साथी खगेन्द्र उपाध्याय पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदम एकदम धेरै समयपछि, कस्तो लाग्यो एकदम आफ्टर लङ टाइम पछि आउँदाखेरि? बन्द छ। सकेसम्म यताबाट जाने कोसिस चाहिँ म गर्नेवाला छु। सायद म चाहिँ जान्छु होला, किनकि you can C me, होइन, म त यो सरियामै नै छिर्छु जस्तो छ। एनिवे हुन्छ, अलि मोटो छन् होइन। अनि यसो यस सरसर्ती हेर्दाखेरि केही अलिकति त्यस्तो खासै मलाई पनि त्यस्तो चेन्ज चाहिँ लागेन। अरू हाम्रो होस्टेल अलिक कलरिङ भएको छ। अनि गेट चाहिँ अलिकति अलिअलि गेट चाहिँ बनेको हो। अनि प्लस उता चाहिँ तिम्रो कम्प्युटर ल्याब र अनि उता अलिकति बिचमा छ। अनि मेन कुरा तिमीले छुट्यायो, यो वाला के भन्छ यसलाई, स्तम्भ केही पिल्लर यो बनेको छ। एनिवे अरू कुराहरू एकदमै त्यही पुरानै छ। अनि अर्को मेमोरी के छ भने, अनि टक्क यतातिर 2 वर्ष भए पनि होइन, तर धेरै मेमोरी भएको जस्तो लाग्छ कि हुन्छ नि, एकदम लङ मेमोरी जस्तो। त्यही भएर एकदम यतातिर आउँदाखेरि यता भन्दा नि त्यो हाम्रो सरकारी अस्पतालको युवाला रोड छ नि, त्यो रोडबाट यता टर्न गर्ने बित्तिकै एउटा अलग्गै टिकापुरमा जस्तो एकदमै जहाँ चाहिँ एकदमै त्यो अलग्गै डिफ्रेन्ट टाइपको फ्लेभर, टेस्ट, भाइब जस्तो मलाई यहाँ फिल हुन्छ, जुन चाहिँ यहाँ भइरहेको छ। अनि हाम्रो यो होस्टेल हो। पहिला हाम्रो बायोलोजी र केमिस्ट्री ल्याब, फिजिक्स पनि उतै थियो। अब त्यसपछि चाहिँ हामी यता 12मा पढ्दाखेरि चाहिँ यहाँ सरेको थियो। अनि अरू यतातिर खासै यो चाहिँ हाम्रो वीरेन्द्र ग्राउन्ड थियो होइन, त्यहाँ खेलकुदहरू हुन्थ्यो। खासै त्यस्तो चेन्ज चाहिँ भएको छैन। अरू गेट यही हो होइन, you can C. अनि हाम्रो यो 10 सिसीको होन्डा बाइक यही हो। अनि खासमा यसो गएर यहाँको मेमोरीहरू एकदम रिभिजिट गर्न, कलेक्सन गर्न मन थियो, तर यहाँ बन्द रहेछ। यहाँबाट जाम कि छ म सोचिरहेको छु, let's see है। र म गएर मात्र भएन, यहाँ मोटो मान्छे पनि जानु पऱ्यो। म त पातलो छु, यही सरियामै घुस्छु होला, राइट। सो 2075-76 सायद 2 इयर्स हामीले स्पेन्ड गरेको। अनि 12 पढ्दाखेरि चाहिँ कोरोना हो। अनि त्यो ड्युरेसनमा चाहिँ होइन, एकदमै कोरोनाको एकदम फर्स्ट एपिसोड थियो, त्यो फर्स्ट लकडाउन थियो हामीले एक्सपिरियन्स गरेको। त्यसपछि त बिचमा अरू पनि लकडाउन भयो क्यारे होइन। खैर नो, त्यस्तो एकदमै हेभी चेन्ज छैन, किनकि धेरै पछि आउँदाखेरि पनि त्यस्तो एकदमै एक्सट्रिम ह्युज चेन्ज जस्तो चाहिँ लाग्दैन, किनकि अलमोस्ट थिङ्स are same क्या। भित्र पनि लगभग त्यस्तै छ। If possible I'll show you है। टक्क लाएर यताबाट हेर्दाखेरि यसरी हेर्न सक्नुहुन्छ। टक्क यो भाइब नै क्या अलग्गै छ क्या। So let me have some picture here है त। ल साथीहरू, आज चाहिँ फाइनल्ली म चाहिँ धेरै लङ टाइम नै भनौँ, एक्लै आउनुभन्दा साथीसँग आउँदाखेरि, त्यो साथी जुन चाहिँ हामीसँग यहाँ पढेको थियो, त्यो साथीसँग फेरि यो come close to me. अनि यो आफ्नो यो वीरेन्द्र स्कुल, जहाँ चाहिँ हामीले 11 र 12 होइन, प्लस टू पढेको थियौँ। यहाँ धेरै मेमोरी छ। हुन त 2 वर्ष मात्रै हो पढेको हामी, तर पनि हामीसँग धेरै मेमोरीहरू छ, धेरै फ्रेन्ड्सहरूसँग स्पेन्ड गरेको टाइम, एक्सपिरियन्स, मेमोरीहरू छ। अनि यो धेरै खासै चेन्ज छैन हेर्दाखेरि, धेरै पछि आउँदाखेरि त्यस्तो एकदम ड्रास्टिक चेन्ज भेटाउँदैनौँ, तर पनि केही न केही अलिकति हुन्छ नि एउटा क्लोजनेस होइन। थोरै वर्ष भए पनि धेरै लामो मेमोरीहरू भएको जस्तो ठाउँ लाग्छ। अनि मेन चेन्ज त यही देख्न सक्नुहुन्छ, यो पिल्लर, यो के भन्छ यसलाई, पोल अथवा स्तम्भ, पिल्लर खडा भएको छ। अनि उतातिर प्लस हाम्रो केही मन्टेसोरी बिल्डिङहरू बनेको छ। अनि अलमोस्ट अनि गेट अलिकति फेरबदल भएको छ, रङ रोगन भएको छ। अरू कुराहरू यता देखाउनुहोस्। अनि हाम्रो यो होस्टेल हो क्या अरे। त्यति बेला हामी हुँदाखेरि, 11मा हुँदाखेरि बायोलोजी फिजिक्स, केमिस्ट्रीको बायोलोजी पनि यतै थियो।
ल्याब पनि थियो, ल्याब पनि थियो।
तर 12मा हामी सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो फेरि भवन यहाँ बनिसकेको थियो। 12मा त यतै भएको थियो, भाइभाहरू यतै भएको थियो। अनि one thing to remind you, यतातिर टक्क हाम्रो इक्जामहरू हुन्थ्यो। अनि उतातिर हामी त्यो केमिस्ट्रीको के भन्छ त्यो के एक्स्ट्रा क्लासहरू लिन पनि आउँथ्यो होइन, कोचिङ क्लासहरू के भन्छ होइन, त्यो क्लासहरू। थोरै टाइम भए पनि, 2 इयर्स भए पनि हुन्छ नि, एउटा थाउजन्ड इयर त नभनौँ, तर एज कम्पेयर टु त्यो टाइमसँग एउटा मेमोरी छ। सो आज हाम्रो साथी खगेन्द्रसँग टक्कै आउँदाखेरि टक्कै एकदम राम्रो एउटा फ्रेस हुन्छ नि, एउटा न्यू फिल भइरहेको छ एकदम। त्यो फेरि हुन त धेरै टाइम भइसक्यो, 4-5 वर्ष नै भइसक्यो।
र फेरि यो ठाउँमा आउँदाखेरि फेरि त्यही 11-12मा पढ्ने केटो, त्यही यङ फिल आउँदैछ कि इनर्जेटिक भाइब आउँदैछ। र फेरि आज चाहिँ स्कुल पनि छैन, एकदम शान्त हावा चलिरहेको छ अनि घाम लागिरहेको छ। So beautiful moment and so if possible भित्र जानुभयो भने I show you त्यो inner view also. Thank you. ल, फाइनल्ली देखिसक्नुभयो।
जेलभित्र।
तालाहरू, जेलभित्र छु होइन, जेल होइन, एकदम राम्रो मन्दिर हो हाम्रो यो होइन। एनिवे, हुन चाहिँ म जेलभित्र जस्तो देखिरहेको होला। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ हाम्रो वीरेन्द्र प्यारो स्कुल। खैर, तालचा बन्द थियो, तर एकदम पातलो भएको फाइदा चाहिँ मैले यहाँबाट उठाएको छु होइन। यो रेन्जमा एक बित्तामा, एक बित्ताभन्दा प्लसमा चाहिँ म इन्टर भइसकेको छु। पातलो शरीर हुनुको फिट एन्ड फाइन त छँदैछ, अनि एकदम फ्लेक्सिबल पनि हुँदो रहेछ होइन। जताबाट यहीबाट पनि छिर्न सकिन्थ्यो होला सायद। सो
टाउको मात्रै छिर्दैन, अरू त छिरिहाल्छ।
अँ, त्यही त, टक्क अब यतातिरको म यहाँको यहाँभित्रको ताजा हावा फ्रेस लिने कोसिस गरेँ। यस क्यामराम्यान, क्लोज गर्दा। ल, देख्न सक्नुहुन्छ, म चाहिँ इन्टर भइसकेको छु। यहाँ धारा चालु रहेछ। र यो एकदम सदाबहार नै हुन्छ क्या, बन्द गरे पनि चालु हुँदो रहेछ। सो थोरै म चाहिँ पातलो भएको कारणले त्यो एरियाबाट पनि छिरिसकेको छु। अनि ट्याक्क अब सो यो हाम्रो यतातिरको यो एकदम स्तम्भ होइन, यो कति सुन्दर छ। I cannot explain this in my words. टक्क लाएर देख्न सक्नुहुन्छ। खासै ड्रास्टिक चेन्ज नभए पनि हाम्रो +2 साइन्सको बिल्डिङ चाहिँ उता थियो, यतातिर म्यानेजमेन्ट एजुकेसन हुन्थ्यो होला सायद। खासमा यो बिल्डिङतिर हामी कहिलेकाहीँ आउने भनेको त्यही केही अफिसको लाइब्रेरी, अफिसको केही एडमिनिस्ट्रेसन काम भयो भने हो, नत्र उतै हाम्रो क्लासहरू हुन्थ्यो। इक्जाम पनि, टर्मिनलहरू इक्जाम त उतै हुन्थ्यो है। टक्क यो किसिमको भ्यूमा टाइम स्पेन्ड गरेको थियौँ। ट्याक्क अब साथी खगेन्द्र चाहिँ आउन सकेनन् किनकि अलिक मोटो छन्, म त त्यो पातलो स्पेसमा छिरिसकेँ है। अनि you can C एकदमै क्या भनौँ न, एकदमै अमेजिङ, मस्ट ब्युटिफुल फिल भइरहेको छ मलाई चाहिँ। ट्याक्क त्यस्तो खासै चेन्ज छैन, यो ऊ नै पहिले नै थियो, अलिकति अलिक डेकोरेटेड भएको छ यो मञ्च चाहिँ। अनि प्लस त्यो बिचको यो मन्टेसोरी बिल्डिङ अलिकति बनेको कम्प्युटर ल्याब होला, नर्सरी मन्टेसोरी हाउस र कम्प्युटर हाउस चेन्ज भएको। अरू चाहिँ हाम्रो यो बिल्डिङ पहिले नै थियो। अब यो हाम्रो सरस्वती पूजाको मन्दिर होइन, अनि यो चाहिँ हाम्रो पुरानो रुख। अनि सबभन्दा ब्युटिफुल लाग्ने चिज भनेको मलाई यो हो क्या, हाम्रो यो कलेजको होइन ट्याक्क, किनकि हुन त पार्किङ यहाँ छ, तर हामीहरू चाहिँ अब क्लास वहीँ हुने भएकोले सिधा हामी यहीँ पार्किङ गर्थ्यौँ क्या। अनि त्यो एकदमै ब्युटिफुल चिज हो, दामी लागिरहेको छ मलाई चाहिँ है। I cannot explain this vibe. साथीहरू सबैसँगै भए त अझ मजा आउँथ्यो। उनी साथी आउन सकेनन् त्यो स्पेसमा है। Anyway, beautiful vibe here. खासै चेन्ज छैन, तर पनि यहाँ हरेक पटक आउँदाखेरि मलाई केही नौलो, फ्रेस, ताजा फिल भइरहन्छ कि। एकदमै त्यस्तो ड्रास्टिक, ह्युज, एक्सट्रिम चेन्ज त छैन। खैर, मलाई यता आउँदाखेरि I usually feel so close and the fresh and new के, त्यस्तो किसिमको प्योरिटी छ। यतातिर हाम्रो ई पुस्तकालय भन्ने भवन चाहिँ बनेको थियो। अनि हाम्रो यहाँ स्वर्ण महोत्सव पनि, वीरेन्द्र विद्या मन्दिरको स्वर्ण महोत्सव पनि योभन्दा केही समय अगाडि भएको थियो है। छोटो समय तर धेरै लामो मेमोरी बनेको छ यो प्लेसमा है। 2 सालको +2 होइन, आइएससी, तर लाइक हुन्छ नि, दसौँ वर्ष बिताएको जस्तो फिलिङ, मेमोरी, एक्सपिरियन्सहरू रहेको छ। राम्रो लाग्छ यस्तो आफ्नो ओल्ड प्लेसेसहरू फेरि केही समयपछि रिभिजिट गर्दाखेरिको भाइब अलग्गै राम्रो, सुन्दर र मिठो हुँदो रहेछ, एकदम नोस्टाल्जिया हुँदो रहेछ है। सो सेम फिलिङ मैले चाहिँ अहिले पाइरहेको छु। एकदमै हाम्रो यो वीरेन्द्र विद्या मन्दिर एकदमै पुरानो बिल्डिङ होइन, अलमोस्ट यो फर्स्ट स्कुल अफ टिकापुर अथवा ओल्डेस्ट बिल्डिङ पनि भन्न सक्छौँ। यो स्ट्रक्चर न सरिया छ न केही छ होइन, पुरानो जमानाको काठबाट। यो सिँढी पनि तपाईँले देख्न सक्नुहुन्छ, सबै काठको छ। भनेपछि यो धेरै ओल्ड पुरानै जमानाको हो कि त्यति बेलाकै एउटा टिकापुरको एउटा फाउन्डेसन भनौँ न, एउटा फाउन्डेसनको रूपमा, एउटा शैक्षिक क्षेत्रमा चाहिँ एउटा शैक्षिक धरोहरको रूपमा एउटा हुन्छ नि, एउटा प्राचीन शैक्षिक धरोहरको रूपमा हामीले लिन सक्छौँ। हेर्दाखेरि टक्क क्या म्युजियम जस्तो छ कि, तर यो विद्यालय हो होइन। सो यति सुन्दर विद्यालय होइन, यो विद्यालयले चाहिँ कति धेरै प्रोडक्टहरू जन्माइसकेको छ, जन्माइरहेको छ, जन्माउने छ होइन। सो र यो एकदम एउटा यस्तो हुन्छ नि, एउटा ग्रेट पिल्लर जस्तो स्कुलमा चाहिँ आफूलाई कनेक्ट गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र फेरि समयपछि भिजिट गर्दाखेरि पक्कै पनि a kind of face beautiful feel त हुन्छ नै पक्कै पनि है। सो अरू साथीहरू, हाम्रो ब्याचको साथीहरू, 2077 ब्याचको साथीहरू आएको भए अझै राम्रो ब्युटिफुल हुन्थ्यो जस्तो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ, अघि नै मैले भनेको थिएँ स्वर्ण महोत्सव, त्यसको बारेमा लेखिएको छ यहाँ है। 2081 सालमा भएको थियो यो, त्यो स्वर्ण महोत्सवमा म पनि उपस्थित थिएँ है। सो सच काइन्ड अफ यहाँ हेरौँ, स्वर्ण महोत्सव 2081 भनेर लेखेको छ यहाँ। ब्युटिफुल, ओ my God, यो एकदमै र नै छ र यो र नै सुन्दर छ क्या। यसलाई प्लास्टर पोलिस गर्न पर्दैन, अलरेडी एकदम सुन्दर छ। वाउ, एकदमै ब्युटिफुल मोमेन्ट। अनि हामीले यो के हो, यो स्पाइके सल्लो भन्थ्यो कि हामीले पढ्थ्यौँ बायोलोजीमा त, के के होइन, के के पढ्न पर्थ्यो कि प्लान्टहरू पनि होइन, कहिले नदेखेको नसुनेको, अनि एनिमलहरू पनि एकदम फ्रगहरू, अर्थवर्महरू, हर्सहरू, तिनको डिप नै जानु पर्थ्यो। यो भाइब the priceless क्या। हुन त उतातिर महोत्सव चलिरहेको छ, तर त्यो भिडको महोत्सवभन्दा एक्लै हुँदाको त्यो शान्त एकान्त प्रकृतिको आनन्द, यो उत्सव नै एकदम पिक लेभलमा छ क्या एज कम्पेयर टु that होइन। त्यो त भिडमा हुँदाखेरिमा त ढिचिङ ढिचिङ हो, तर at the end you will be always alone, right? So you have to learn how to enjoy your aloneness होइन। So you should not fight with your aloneness, you have to enjoy it. So whenever I get free time, I usually love to spend it with natural resources, जहाँ चाहिँ एकदम शान्त पिसफुल होस्। अनि आज ट्याक्क साथी खगेन्द्र उता बाहिर छन्, अनि उनी आएको बेला ट्याक्क हाम्रो यो मेमोरी रहेको कमन मेमोरी होइन, हामी धेरै साथीहरूको कमन मेमोरी भएको प्लेसमा आएको छौँ। सबै साथीहरू रियुनियन गरेको भए त झन् कति सुन्दर हुन्थ्यो, तर खैर त्यो पनि अवसर जुडोस् कुनै दिन, I hope. अनि यो चाहिँ हाम्रो ट्याक्क यो वीरेन्द्रको ग्राउन्ड होइन, यहाँ वीरेन्द्रको ग्राउन्ड चाहिँ हो। अनि यहाँ चाहिँ हाम्रो सायद के बन्दैछ के उता बिल्डिङ बन्दैछ। अनि यहाँ चाहिँ वीरेन्द्रको मात्र खेल होइन, यहाँ चाहिँ हाम्रो स्रोत केन्द्र स्तरीय खेलकुदहरू पनि भर्खर रिसेन्टली भएको छ र एक दुई साल, दुई तिन साल भयो यता विद्यालयको, सरकारी विद्यालयहरूको स्रोत केन्द्र स्तरीय खेलकुद प्रतियोगिता पनि आयोजना हुँदै गइरहेको छ। अनि यो किसिमको vibe as same as old. अनि यता पानी, अनि उता ट्याक्क पारी के अरे होस्टेल, अनि यता चाहिँ ग्राउन्ड, अनि उता चाहिँ हाम्रो स्कुल, कुसुमको रुख, नयाँ बिल्डिङ, अनि हाम्रो होस्टेल। यसो प्र्याक्टिकल हुँदाखेरि केही हुँदाखेरि हामी आउँथ्यौँ है। अनि यताको यो सराउन्डिङ टक्क लाएर न्यू बिल्डिङ, कुसुमको रुख, लट अफ मेमोरी। अनि यो प्लेसमा हामी नवराज बसेर गफ गरेको होइन यही एरियामा। I send this to Navraj also. अहिले हामी छौँ यहाँ टक्क लगाएर हाम्रो जमरा सुकिसकेको छ। अनि जमराको विशेषता एकदमै यस्तो फुल, अहिले चाहिँ हाम्रो यता पारी वीरेन्द्र जोड छ, हाम्रो बाइक यता टक्क लाएर you can C me. प्यारो जमरा, जमरा जता बगे पनि सधैँ प्यारो नै हुन्छ। नदीहरू प्राय प्यारा नै हुन्छन्। नदी, रुख, जङ्गल, पहाडहरू जहाँ चाहिँ नेचुरल रिसोर्सेस छ ती युजली प्यारा नै हुन्छन्, सुन्दर नै हुन्छन् है। अनि मलाई स्पेसल लाग्ने भनेको यहाँ चाहिँ टक्क यो बाटो हो क्या, बाटो हुँदा नि ट्याक्क पुल, एकदम साँघुरो पुल होइन, साइकलहरू अटोस पनि जान्छ होला है, तर अलिकति त्यहाँनिर छ। अनि अरू चाहिँ जस राम्रै छ, पानी नभए पनि। ट्याक्कसँग यहाँ हाम्रो वीरेन्द्र स्कुल है, गेट उता अगाडिबाट। अनि यस्तो किसिमको सराउन्डिङ छ। अनि ऊ त्यो यो जुन देख्दै हुनुहुन्छ यो पेरिफेरी चाहिँ हाम्रो उता जालपा देवी मन्दिरको पेरिफेरी हो, जहाँ चाहिँ म युजल्ली गइरहेको हुन्छु, भिडियोहरू बनाइरहेको हुन्छु। अनि यता चाहिँ हाम्रो वीरेन्द्र बिएमसी है, वीरेन्द्र मल्टिपल क्याम्पस, वीरेन्द्र विद्या मन्दिर क्याम्पस। अनि यता एउटा मन्दिर पनि छ जुन सायद शिखर शैली भन्छ, त्यसमा बनाएको छ। सो अहिले त्यहाँ एकछिन जानुपर्छ टु क्याप्चर सम फोटोज। अनि यो वाला बिल्डिङ हामीहरूको सायद एजुकेसनको लगभग यतै नै थियो, फोर्थ इयरको, थर्ड इयरको पनि यतै थियो। सेकेन्ड फर्स्ट कता कता पढ्यो यादै छैन। कलेज आए पो याद हुन्छ होइन, कलेज आएको थिएन कुनै इयरमा, अनि फोर्थ इयरमा अलि 2-4 दिन आयो होला, अरू त त्यस्तै हो, डाइरेक्ट एक्जाम होइन। अनि यतातिरको यो बाटो युजली यो पुल चाहिँ मलाई एकदमै मनपर्छ। पानी छैन त्यस्तो, पानी सुकिसकेको अवस्था टक्क लगाएर। विन्टर सिजनमा खासै त्यस्तो पानी हुने कुरा पनि भएन होइन, राइट। अब Rocky, Rocky. Wow, handsome. ल नाइस बाइक राइडिङ। हाम्रो फुल फिनिस भइसकेको छ। फुल फिनिस होइन, हामीले चाहिँ फिनिस गरेका छौँ, यो त यहीँ रहने हो क्यारे होइन। वाउ। अब एउटा यहाँ मन्दिर छ, मन्दिरमा पनि हामी जान सक्छौँ। कहाँबाट हो भन्दाखेरि मन्दिर जाने अगाडिबाट हुनसक्छ, let's see. अनि यहाँनिर हाम्रो मन्दिर छ एउटा, जानकी हिन्दू सन्त मण्डल केन्द्रीय कार्यालयमा छौँ हामी अहिले प्रत्यक्ष प्रसारणमा। You can C टक्क यहाँनिर हाम्रो मन्दिर, यो शिखर शैलीमा बनेको मन्दिर। अनि यहाँ पनि एक किसिमको शान्त प्योर नेचुरल भाइब, जमरा नदीको किनार नदी होइन। अनि त्यस उता ट्याक्क वीरेन्द्र, अनि अब यो पुल भइसक्यो सानो, अनि यता टक्क अनि हाम्रो मेन मन्दिर जमरा नदीको किनार, सो ब्युटिफुल भाइब, रुखहरू एन्ड प्योर ब्युटिफुल। यहाँ हाम्रो मन्दिर श्री राम जानकी मन्दिर, जानकी हिन्दू सन्त मण्डल, टिकापुरको एकदमै प्रिय स्थानमा अवस्थित मन्दिर। I think म योभन्दा नै अघिल्लो टाइम पनि आएको थिएँ, राम्रो लागेको थियो यो मन्दिर। शिखर शैलीमा बनेको छ, छाना एउटै छ यसको, गजुर एउटा छ, गजुर नभएको मन्दिर पाटनको श्रीकृष्ण मन्दिर होइन, त्यो त धेरै भएको हो, नभएको अशोक विनायक, यसमा चाहिँ एउटा छ परेन। सुन्दर मन्दिर है ठ्याक्क। अनि peaceful also, very good to stay alone and meditate. चेयरहरू जस्तो अलिकति गार्डन टाइपको अलिकति रुखहरू भइदिएको भए अझ राम्रो हुन्थ्यो। लाइक यसमा चाहिँ अलिकति त्यो तारबाणहरू, फेन्सहरू, पर्खाल, अनि यतातिर टक्क अलिकति हुन्छ नि चेयर जस्तो एकदम अलिक साइलेन्स, पिस, मेडिटेसन प्र्याक्टिस गर्ने टाइपको, अलिक गार्डन टाइपको। हुन त अलरेडी सुन्दर छ, यसलाई अझ अलिकति म्यानेज गरेको भए अझ बेटर किसिमको बन्न सक्थ्यो। Anyway, this is very beautiful temple in our Tikapur होइन, राम्रो लाग्यो। शिखर शैलीमा भनौँ न होइन, एकदम जुन चाहिँ अलिक शिखर जस्तो चुली जस्तो छ, राम्रो लागेको छ मलाई चाहिँ यो। मलाई चाहिँ युजली यस्तै शान्त एकान्त मन्दिरहरू, अनि नेचुरल रिसोर्सेसहरू एक्सप्लोर गर्न, भिजिट गर्न चाहिँ मनपर्छ।